हेलो एन्ड नमस्ते साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर वन रक्षकको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज मैले गैंडा, बाघ, हात्ति, गिद्ध, घडियाल, गोही, कस्तुरी मृग, हिमचितुवा लगायतका दुर्लभ वन्यजन्तुको पहिचान र वन्यजन्तुको अनुगमन सम्बन्धी ज्ञान भन्ने टपिक लिएर उपस्थित भएको छु। यो तपाईहरुको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ र यसबाट धेरै धेरै क्वेसनहरू पनि एक्जाममा सोध्ने गरेको हुनाले यो टपिकलाई, यो भिडियोलाई पुरै हेरेर साथ दिनुहोला भन्छु मैले। हामी सुरु गर्छौँ एक सिँगे गैंडाबाट। एक सिँगे गैंडा राइनोसेरस युनिकर्निस। विश्वमा कति प्रजातिका गैंडा पाइन्छ? विश्वमा 5 प्रजातिका गैंडा पाइन्छ। एसियन गैंडा 3 प्रकारका र अफ्रिकन गैंडा 2 प्रकारका गरेर कति प्रकारका? 5 प्रकारका पाइन्छ। त्यसैगरी 3 प्रजातिका एसियन गैंडाहरू कुन कुन हुन् भन्दा जाभाना, सुमात्रा र एसियन इन्डियन गैंडा हुन्। त्यस्तै 2 प्रजातिका अफ्रिकन गैंडाहरू कुन कुन हुन् भन्दा सेतो र कालो गैंडा। विश्वमा कति किसिमको गैंडा पाइन्छ? विश्वमा 2 किसिमको यो गैंडाको खागको आधारमा, एक सिङको आधारमा एक सिँगे गैंडा र दुई सिँगे गैंडा है त। दुई सिँगे र एक सिँगे गैंडा। गैंडाको खागलाई के भनेर चिनिन्छ भन्दा रूपान्तरित रौँको झुप्पो भनेर चिनिन्छ। रूपान्तरित रौँको झुप्पो नै के हो त? गैंडाको खाग हो। विश्वमा एक सिँगे गैंडा पाइने देशहरू कुन कुन हुन्? विश्वमा एक सिँगे गैंडा पाइने देशहरू नेपाल र भारत दक्षिण एसियाली देश हुन्। नेपालमा पाइने एक सिँगे गैंडा कुन परिवार अन्तर्गत पर्दछ? यो चाहिँ राइनोक्रिटिडिया अन्तर्गत पर्दछ है त। नेपालमा पाइने एक सिँगे गैंडा कुन परिवार अन्तर्गत पर्छ? राइनोक्रिटिडिया। हात्ति पछिको दोस्रो ठुलो स्थलीय जनावर कुन हो? हात्ति पछिको दोस्रो ठुलो स्थलीय जनावर कुन हो त? हात्ति पछिको दोस्रो ठुलो स्थलीय जनावर गैंडा हो है त। हात्ति पछिको दोस्रो ठुलो स्थलीय जनावर गैंडा हो। गैंडाको शरीरको रङ कस्तो हुन्छ? गैंडाको शरीरको रङ यसलाई चाहिँ राइनोक्रिटिडिया अगाडिका तीनवटा पछाडिका तीनवटा हेरेर सम्झिन सकिन्छ है त। गैंडाको शरीरको रङ कस्तो हुन्छ? खरीपाटी फुस्रो कालो रङको हुन्छ। गैंडाको हालको वैज्ञानिक अनुगमन गर्न अवलम्बन गरिएको विधि कुन हो? गैंडाको पहिचानमा आधारित अनुगमन विधि। त्यसैगरी गैंडा गणना 2077 अनुसार हाल नेपालमा गैंडाको संख्या कति छ? 752वटा। नेपालमा स्थानीयतः 753, त्यसभन्दा एक कम चाहिँ के रहेछ? 752वटा गैंडा रहेछन्। सबैभन्दा बढी गैंडा रहेको संरक्षित क्षेत्र कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। त्यसैले कुन गैंडालाई खागे भनेर चिनिन्छ? एक सिँगे गैंडालाई हामी खागे भनेर चिनिन्छ है त। गैंडा गणना 2021 नयाँ तथ्याङ्क अनुसार हाल गैंडाको संख्या 752वटा छ। चितवन राष्ट्रिय निकुञ्जमा कति छ? चितवन राष्ट्रिय निकुञ्जमा 694वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 38वटा, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा यसको संख्या 17वटा छ भने पर्सा राष्ट्रिय निकुञ्जमा यसको संख्या 3वटा रहेको छ। यसभन्दा अघि सन् 2014-15 गरिएको सर्वेक्षणमा गैंडाको संख्या 645 थियो भने पछि यसको संख्या बढेर कति पुग्यो? 752 पुगेको छ। गैंडाको अवैध चोरी सिकारी हुनुको मुख्य कारण के के हुन् भन्दा यो चाहिँ खाग, छाला र खुरको लागि गैंडाको चोरी सिकारी हुन्छ। गैंडाको बच्चालाई के भनिन्छ? गैंडाको बच्चालाई केटाकेटी भनिन्छ है त। एउटै स्थानमा दिशा गर्ने र दिशा गरेपछि पछाडि सर्दै जाने जनावर कुन हो? गैंडा। 15 देखि 16 मन्थ यसको ग्यास्टेसन पिरियड हुन्छ। एउटै स्थानमा दिशा गर्ने र दिशा गरेपछि पछाडि सर्दै जाने जनावर गैंडा है। त्यसै गरी अर्को महत्त्वपूर्ण जनावर छ बाघ। बाघलाई चाहिँ रोयल बेङ्गल टाइगर भनेर पनि भनिन्छ। Royal Bengal tiger. वन पारिस्थितिक प्रणालीको सबैभन्दा भक्षक जनावर भनेर कुन जनावरलाई चिनिन्छ? बाघलाई चिनिन्छ। बिरालो परिवार मध्येको सबैभन्दा ठुलो जनावर कुन हो? बाघ हो है। बिरालो परिवारको सबैभन्दा ठुलो जनावर कुन हो त? बाघ। त्यसै गरी बाघको आयु कति वर्षको हुन्छ? जङ्गली बाघको आयु 10 देखि 15 वर्षको हुन्छ भने खोरमा पालेको बाघको आयु चाहिँ 20 वर्षसम्मको हुन्छ है। नेपाल सरकारले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? सन् 2010 लाई चाहिँ बाघ वर्षको रूपमा मनाएको थियो। अनि बाघ दिवस चाहिँ जुलाई 29 मनाइन्छ है। विश्वमा कतिवटा देशमा बाघ पाइन्छ? पहिला 13वटामा पाइन्थ्यो। आज अहिलेको यो पछिल्लो 2021 आएको रिपोर्ट अनुसार चाहिँ विश्वका 10 देशमा बाघ पाइन्छ।
विश्वका 10वटा देशमा के पाइन्छ? बाघ पाइन्छ। चीन, Vietnam, Nepal, Thailand, Indonesia, Bharat, Russia, Malaysia, Bhutan र बङ्गलादेशमा मात्र बाघ पाइन्छ भन्ने तथ्याङ्क सार्वजनिक भएको छ। विश्वमा बाघ पाइने देशहरूमध्ये सबैभन्दा बढी बाघ पाइने देश कुन हो त? यो चाहिँ भारत हो, जसमा चाहिँ 2967वटा बाघ पाइन्छ सन् 2021 को रिपोर्ट अनुसार। हाल विश्वमा कति प्रजातिका बाघ पाइन्छन्? विश्वमा कति प्रजातिका बाघ पाइन्छन् हाल? हाल विश्वमा 6 प्रजातिका बाघ पाइन्छन्। पहिला 9 प्रजातिका पाइन्थे, पछि यो बाली, जावा र क्यास्पियन प्रजातिका बाघ चाहिँ लोप भइसकेको हुनाले हाल चाहिँ 6 प्रजातिका बाघ पाइन्छन्। नेपालमा पाइने बाघको प्रजाति कुन हो? पाटे बाघ। विश्वमा पाइने बाघका प्रजातिहरू थोरै हेर्दाखेरि Bengal tiger, Siberian tiger, Indo Chinese tiger, Sumatra tiger, South Chinese tiger, Malaysian tiger, Malayan tiger, Java tiger, Belti tiger र क्यास्पियन टाइगर चाहिँ नि लोप भइसकेका टाइगर हुन् है। यहाँ स्टारमा देखाइएका स्टारले चाहिँ हाल विश्वमा लोप भइसकेका भन्ने जनाउँछ। बाघ पाइने देशहरूमा सबैभन्दा बढी बाघ पाइने देश कुन हो त? भारत हो, जसमा 2967वटा बाघ पाइन्छन्। बाघ पाइने देशहरूमा सबैभन्दा कम बाघ पाइने देश कुन हो? भियतनाम, जहाँ चाहिँ 5वटा मात्रै बाघको सङ्ख्या रहेको छ। विश्वमा सबैभन्दा धेरै पाइने बाघको प्रजाति कुन हो? बङ्गाल टाइगर, करिब 3500वटाको सङ्ख्या रहेको छ है त बङ्गाल टाइगरको। विश्वमा पाइने बाघहरूमा सबैभन्दा ठुलो बाघको प्रजाति कुन हो? Siberian tiger. यो चाहिँ आकारको आधारमा ठुलो साइबेरियन टाइगर हो भने बङ्गाल टाइगर सङ्ख्याको आधारमा ठुलो चाहिँ बङ्गाल टाइगर हो। अमर टाइगर भनेर पनि चिनिने नाम कुन हो त? साइबेरियन टाइगर है। नेपालमा राष्ट्रिय बाघ संरक्षण समितिमा चाहिँ को अध्यक्ष रहने व्यवस्था रहेको छ? त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। नेपाल बाघ संरक्षण समितिको अध्यक्ष प्रधानमन्त्री। राष्ट्रिय बाघ संरक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ भन्दा वन तथा वातावरण मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ है। त्यसै गरी सुन्दर, निसन्देह र आकर्षक जनावर भनेर कुन जनावरलाई चिनिन्छ? बाघलाई। नेपाल, भारत, बङ्गलादेश र भुटानमा मात्र पाइने बाघको प्रजाति कुन हो त? पाटे बाघ, Bengal tiger, royal Bengal tiger भनिन्छ। विश्वमा बाघ पाइने देशहरूमा बाघको सङ्ख्या विश्व बाघ सर्वेक्षण 2020-21 अनुसार सरसर्ती हेरौँ है। भारतमा 2967वटा, रुसमा 540वटा, इन्डोनेसियामा 400वटा, मलेसियामा 340वटा, नेपालमा 235 थियो त्यसबेला। पछिको सर्वेक्षण अनुसार बाघको सङ्ख्या 355 पुगेको छ। थाइल्यान्डमा 189वटा बाघको सङ्ख्या रहेको छ है त। हाल नेपालमा बाघको सङ्ख्या कति? 355। त्यसै गरी बङ्गलादेशमा 106वटा, भुटानमा 103वटा, चीनमा 7वटाको सङ्ख्या छ भने भियतनाममा 5वटा छ। बाघको सङ्ख्या नेपालमा हेरौँ, जम्मा सङ्ख्या 355, चितवन राष्ट्रिय निकुञ्जमा 128, बर्दिया राष्ट्रिय निकुञ्जमा 125, बाँके राष्ट्रिय निकुञ्जमा 25को सङ्ख्या छ भने पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा बाघहरू रहेका छन्। बाघ गणना क्यामेरा ट्यापिङ विधिबाट गरिन्छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 36 बाघ गणना सुरु भएको विक्रम शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 36 छन्। पछिल्लो पटक बाघ गणना सुरु भएको चाहिँ 2078 मङ्सिर 19मा सुरु भएको। यो चाहिँ यसको स्रोत चाहिँ वन तथा वातावरण मन्त्रालय सिंहदरबार काठमाडौँ रहेको छ। नतिजा प्रकाशन भएको चाहिँ विक्रम सम्वत 2079 साउन 13 विश्व बाघ संरक्षण दिवस 2 जुलाई 29मा मनाइन्छ। नतिजा सार्वजनिक गर्ने प्रधानमन्त्री को हुन् त? नेपालका शेरबहादुर देउवा। पछिल्लो तथ्याङ्क अनुसार बाघ पाइने देश 10वटा। सन् 2021मा विश्वमा 10वटा देशमा मात्र बाघ अस्तित्वमा रहेको भन्ने तथ्याङ्क सार्वजनिक भएको छ। बाघले कस्तो अवस्थामा आक्रमण गर्न सक्छ भन्ने कुरा थोरै हेरौँ है। बाघले कस्तो कस्तो अवस्थामा आक्रमण गर्न सक्छ भन्दा एउटा चाहिँ साथमा सानो बच्चा भएमा, घाइते बिरामी वा बुढो भई लामो समयसम्म भोको रहेको अवस्थामा, त्यस्तै गरी अर्को शिकार गर्न वा शिकार खान लागेको अवस्थामा, पोथीले बच्चा लुकाएको ठाउँमा अचानक पुगेमा, दुईवटा बाघ आपसमा लडिरहेको अवस्थामा हामी भेट भइयो भने, जङ्काभेट भएर बाघले भाग्ने ठाउँ नपाएको अवस्थामा, त्यस्तै गरी मान्छे खाने बानी परेको बाघ भएमा, अर्को आहारा प्रजाति वा वासस्थान कम भएमा र वासस्थानमा मान्छेको गतिविधि बढेमा पनि बाघले आक्रमण गर्न सक्छ है। संरक्षित क्षेत्र बाहेक पाटेबाघ पाइने अन्य क्षेत्र कुन ठाउँ हो? यो चाहिँ सिन्धुलीको चुरे क्षेत्र। नेपालमा कतिवटा संरक्षण क्षेत्रमा बाघ पाइन्छन्?
5वटा संरक्षण क्षेत्रमा बाघ पाइन्छन्। सूत्र सम्झिनको लागि सूत्र सुब्बा चिप, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जमा के पाइन्छ? बाघ पाइन्छ 5वटा संरक्षण क्षेत्रमा। नेपालमा पहिलो पटक विधिवत रूपमा बाघ गणना कहिले गरिएको हो? सन् 2009। यो चाहिँ आर्थिक वर्ष 2008-2009 है। नेपालमा बाघ गणना सुरु क्यामेरा ट्र्यापिङ विधिबाट गरिन्छ। पाटेबाघ संरक्षण एवं विस्तारको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो त? बाँके राष्ट्रिय निकुञ्ज। नेपालमा सबैभन्दा बढी बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, जहाँ 128वटा अघि हामीले पढेका थियौँ। कतिवटा त? करिब 128वटा बाघ पाइन्छ है। नेपालमा सबैभन्दा बढी बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। बाघको बच्चालाई के भनिन्छ? डमरू। बाघको वैज्ञानिक नाम प्यान्थेरा टिग्रिस। नेपालमा कहिलेसम्म बाघको सङ्ख्या दोब्बर गर्ने 250 पुर्याउने लक्ष्य लिएको थियो? सन् 2022सम्म। सन् 2010मा एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनले चाहिँ नेपालमा बाघको सङ्ख्या सन् 2022सम्म दोब्बर बनाउने लक्ष्य लिएको थियो। त्यसबेला 2022मा चाहिँ नेपालमा बाघको सङ्ख्या कति पुग्यो? 250 पुर्याउने लक्ष्य थियो, 255 जति पुग्यो। विश्वमा सबैभन्दा बढी करिब 3500वटा बाघको प्रजाति पाइने बाघको प्रजाति कुन हो? बङ्गाली बाघ, बेङ्गल टाइगर। विश्वमा सबैभन्दा कम करिब 20 देखि 30वटासम्म मात्र पाइने बाघको प्रजाति कुन हो त? दक्षिण चिनिया प्रजाति। नेपालमा बाघ दिवस कहिलेबाट मनाउन थालिएको हो? विक्रम सम्वत 2067 अथवा सन् 2010बाट। पछिल्लो समयका विश्व बाघ संरक्षण दिवसका नाराहरू सन् 2022 स्वच्छ पारिस्थितिक प्रणालीका लागि बाघको संरक्षण, सन् 2023 जुलाई 29मा मानव बाघ सहअस्तित्व हो भने सन् 2024मा चाहिँ कल फर एक्सन बाघ संरक्षण दिवसको नारा रहेको छ। यो भनेको अब चाहिँ बाघ संरक्षणका लागि कदम चाल्ने समय आयो भन्ने रहेको हुन्छ। विश्वमा बाघ लोप हुनुका मुख्य कारणहरू के के हुन्? वासस्थानको विनाश, अवैध शिकार र बाघ आफ्नो समूहबाट एक्लो हुँदै जानु चाहिँ बाघ लोप हुनुका मुख्य कारणहरू हुन्। त्यसै गरी अर्को हेरौँ, नेपालमा बाघ विशेषज्ञ भनेर कसलाई चिनिन्छ? डाक्टर झमक बहादुर कार्की र कञ्चन थापालाई चिनिन्छ है। बाघको सङ्ख्या दोब्बर बनाउने एजेन्डा राखिएको सम्मेलन सन् 2010मा कहाँ आयोजना गरिएको थियो? सेन्ट पिटर्सबर्ग, रुसमा है। अघि हामीले नेपालमा बाघको सङ्ख्या T into 2 केसँग सम्बन्धित छ भन्दा बाघको सङ्ख्या दोब्बरसँग सम्बन्धित छ। सन् 2022सम्म नेपालले बाघको सङ्ख्या दोब्बर राख्ने लक्ष्य लिएको थियो, जसमा चाहिँ कति पुर्याउनु पर्थ्यो? 250, त्यसमा चाहिँ 255 भन्दा बढी बाघको सङ्ख्या पुगेका थिए। वन मन्त्रालयले वन्यजन्तुबाट हुने क्षतिमा राहत दिन जारी गरेको राहत तथा क्षतिपूर्ति सम्बन्धी निर्देशिका अनुसार वन्यजन्तुको आक्रमणबाट निधन भएको परिवारलाई प्रति व्यक्ति कति रकम क्षतिपूर्ति दिने व्यवस्था रहेको छ? 10 लाख रुपियाँ। तेस्रो नम्बरमा हात्ति रहेको छ, एलिफेन्ट। विश्वमा पाइने हात्तीका जीवित प्रजातिहरू कति छन् त? दुई प्रजाति छन्, एउटा एसियाली हात्ति र अफ्रिकन हात्ति। नेपालमा पाइने हात्तीको प्रजाति एसियाली हात्ति हो। सबभन्दा ठुलो हात्तीको जीवित प्रजाति कुन हो? अफ्रिकन हात्ति। जमिनमा पाइने सबभन्दा ठुलो स्तनधारी जनावर कुन हो त? हात्ति हो। बुद्धिमान एवं बलवान जनावरका रूपमा चिनिने जनावर कुन हो? हात्ति है। घरपालुवा हात्ति राख्ने ठाउँलाई के भनिन्छ? हात्तीसार भनेर भनिन्छ। भाले हात्तीलाई मत्ता गज भने चाहिँ पोथी हात्तीलाई के भनिन्छ त? ढोई भनेर भनिन्छ। मुकुना मखना भनेको दाहा हस्तिदन्त नभएको भाले हात्तीलाई हामी के भनिन्छ? मुकुना मखना भनेर भनिन्छ। नेवारी भाषा जस्तो देखिन्छ है त। हात्तीको छावालाई, हात्तीको बच्चालाई हामी छावा भनेर भन्छौँ है। कुन उमेरको हात्तीलाई के भनिन्छ थोरै हेरौँ। हात्ती जन्मेदेखि 1 वर्षसम्म नहुँदा छावा, 1 वर्षदेखि 5 वर्षसम्म आंशिक वयस्क, 5 वर्षदेखि 15 वर्षसम्म उपवयस्क, 15 वर्षभन्दा माथि सबै हात्तीहरूलाई चाहिँ हामी वयस्क भनेर भन्छौँ। हात्तीको सुँड कुन कुन कामका लागि प्रयोग हुन्छ? पानी खान, नुहाउन, सामान उचाल्न र घाँसपात टिप्नको लागि हात्तीको सुँड प्रयोग हुन्छ है। त्यसैगरी हात्ती चलाउने वा हेरचाह गर्ने पदहरू के के हुन्? माहुत, पछुवा, फणित, राउत, दरोगा। कुन हात्तीको दारा हुँदैन? पोथी हात्ती। भिडियो केही लामो हुनसक्छ, सबै हेर्नुहोला, यो एकदम इम्पोर्टेन्ट छ। हात्तीको सुँडलाई के भनिन्छ? ट्रङ्क। हात्तीको दारालाई के भनिन्छ त? टास्क भनेर भनिन्छ। लामा लामा दारा भएको भाले हात्तीलाई हामी के भनिन्छ? टास्कर भनेर भनिन्छ।
भारतबाट नेपालमा कुन प्रक्रियाबाट आधाभन्दा बढी हात्तीहरू ल्याइएको थियो? आधा दर्जनभन्दा बढी है गैंडासँग हात्ति आदान प्रदान गरिएको थियो है त्यसबेला। एउटा वयस्क हात्तीको मूल्य करिब कति पर्छ? 20 लाख रुपियाँ पर्छ। रोमियो, रोनाल्डो, नाना पाटेकर, धुर्वे केसँग सम्बन्धित छ त? यी सबै हात्तीका प्रजातिहरू हुन्, सरी नेपालमा रहे नाम चलेका हात्तीहरू हुन् है। नेपालमा हात्तीसार सङ्ग्रहालय कहाँ रहेको छ? भीमफेदी मकवानपुर, भीमफेदी गाउँपालिका छ, मकवानपुरमा हात्ती सङ्ग्रहालय रहेको छ। जुम्ले हात्ती भएको रु 1000को नोट कहिलेबाट प्रयोगमा ल्याइएको हो? विक्रमसम्म 2077 साउन 7 गतेबाट, जसको नाम चाहिँ के हो? राम र लक्ष्मण। 1000को नोटमा प्रयोग भएका हात्तीको नाम के हो त? राम र लक्ष्मण हो। जुम्ले हात्ती राम लक्ष्मणको आमा र बुबाको नाम के हो त? देवीकला र रोमियो। देवीकला भनेको आमा, रोमियो भनेको बाबा। आठौँ राष्ट्रिय खेलकुदमा कुन जनावरलाई मस्कट बनाइएको थियो? हात्तीको छावालाई मस्कट बनाइएको थियो है त आठौँ राष्ट्रिय खेलकुदमा। नेपालमा कतिवटा हात्ती सारहरू रहेका छन्? 6वटा। कोसीटप्पु, पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाँटा। हामी यसलाई सम्झिनको लागि सूत्रको रूपमा सुब्बाको बिप भनेर सम्झिन सक्छौँ। शुक्लाफाँटा, कोसीटप्पु, पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाँटा, सुब्बाको बिप। चितवनको खोर्सारमा रहेको हात्ती प्रजनन केन्द्र कति सालमा स्थापना भएको हो? विक्रमसम्म 2044 सालमा। विश्व हात्ती दिवस कहिले मनाइन्छ? अगस्त 12मा। नेपालमा हाल हात्तीको सङ्ख्या कति रहेको छ त? 403वटा, रैथाने 227वटा र घरपालुवा 167वटा। विक्रमसम्म 2079 साउनमा गरिएको अध्ययन अनुसन्धान अनुसार हात्तीको सङ्ख्या बढेको हो है। हात्ती वा हात्तीसारमा प्रयोग हुने सामानहरू थोरै हेरौँ। हात्तीका दुवै खुट्टामा घेरेर बाँध्ने सानो जन्जिरलाई छानुवा भनिन्छ। लामो साङ्लो जस्तो फलामे जन्जिर घर्ना। हात्ती चालकको खुट्टा राख्न हात्तीको घाँटीमा बनाइएको ठाउँ अत्तरलग। हात्ती कस्ने लामो डोरी मझा। काठ लट्ठी वा छडी टोका। काठको मुङ्ग्रो लुहार। फलामको अङ्कुशे परेको सरिया अङ्कुश। दाना पानी बोक्ने खर्दो। हात्ती ढाड दुख्छ कि भनी गद्दीभन्दा तल राखिने वस्तु तैरहा। मातेको हात्ती वा हात्ती नियन्त्रण गर्न खुट्टामा बाँडिने फलामको किला भएको सामानलाई चाहिँ हामी पैकर भनेर भन्छौँ, पैकर हौदा भनेर भन्छौँ। हात्ती बाँध्ने किलो यो सुकेको सालको काठको खम्बा हो, खमारी। त्यस्तै हात्ती सवार गर्नेहरूका लागि हात्तीको ढाडमा राखिने गद्दा वा गद्दी। जङ्गलमा सफारीको लागि पर्यटकहरूलाई हात्तीमाथि सुरक्षा साथ बसाल्न प्रयोग गर्ने काठको सामग्रीलाई हामी के भन्छौँ? खटौली भनेर भन्छौँ। हात्ती कुन कुन अवस्थामा आक्रमण गर्न सक्छ त? हात्तीले सानो बच्चा साथमा भएको अवस्थामा, भाले लाग्ने अवस्थामा, मात लागेको अवस्थामा, जम्काभेट भएमा वा अचानक हात्तीको नजिक पुगेको अवस्थामा, चरिरहेको अवस्थामा वा जिस्काएमा, होहल्ला गरेमा, खेती खान आउँदा धपाएको बेला रिसाएर आक्रमण गर्न सक्छ। त्यसै आगोको अगुल्टो वा कुनै वस्तुले हानेको भएमा, त्यस्तो वस्तु देखाएमा, आफ्नो बच्चा हराएको मारेको अवस्थामा, इख राखेको अवस्थामा हात्तीलाई जिस्काउँदा पनि यसले आक्रमण गर्न सक्छ है। हात्ती कुन अङ्गले आक्रमण गर्ने गर्छ? सुँड र दाराले। दारालाई हस्तिदन्त समेत भनिन्छ है। चितवन राष्ट्रिय निकुञ्ज वरिपरिका बस्तीमा पसी आतङ्क मचाउने धुर्वे नामक हात्तीलाई मार्न सञ्चालित अपरेसनलाई हामी के भन्छौँ? अपरेसन धुर्वे भनेर भन्छौँ। अपरेसन धुर्वे कहिले सञ्चालन भएको थियो? विक्रमसम्म 2069 सालमा है। अर्को चौथो नम्बरमा रहेको जनावर छ अर्ना, वाइल्ड वाटर बफेलो। अर्नाको वैज्ञानिक नाम के हो? बुबाल्स अर्नी, बौबाल्स अर्नी। नेपालमा अर्नाको लागि प्रसिद्ध स्थान कुन हो? कोसीटप्पु वन्यजन्तु आरक्ष। नेपालको सबैभन्दा पहिला रामसार क्षेत्रमा सूचीकृत सिमसार क्षेत्र कोसीटप्पु वन्यजन्तु आरक्ष। नेपालमा अर्ना संरक्षण कार्ययोजना कुन अवधिका लागि स्वीकृत भएको छ? सन् 2020 देखि 2024 सम्मको लागि है। अर्नाको औसत उमेर कति वर्षको हुन्छ? 18 वर्ष। अर्ना गणना 2021 को विक्रमसम्म 2078 वैशाखमा सार्वजनिक तथ्याङ्क अनुसार हाल नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ त? 498वटा छन् है। सन् 2018 को गणना अनुसार नेपालमा अर्नाको सङ्ख्या कति थियो? 441। अर्ना गणना गरिएको वर्ष र नेपालमा त्यसको सङ्ख्या हेरौँ। विक्रमसम्म 2032मा 63वटा, 2065मा 219, 2066मा 214, 2067मा 267वटा, 2068मा 259 237, 2067मा 237, 2068मा 259, 2070मा 337, सन् 2014मा 411, 2018मा 441, 2021मा 498वटा। अर्ना गणना 3-3 वर्षमा गरिन्छ। अर्को छ 5 नम्बरमा कस्तुरी मृग। नेपालमा कति प्रजातिका कस्तुरी मृगहरू पाइन्छन्? 3 प्रजातिका है, सुनकण्ठे, सेतो कण्ठे र कालो कण्ठे। यसलाई चाहिँ हामी पहेँलो, सेतो र कालो भनेर पनि याद गर्न सक्छौँ। कुन कस्तुरी मृगमा बिना हुन्छ? वयस्क भाले कस्तुरी मृगमा बिना हुन्छ है। कस्तुरी मृगको एक विशेषता के हो? एकै ठाउँमा कस्तुरी मृगको कस्तो मृग प्रजाति हो? कस्तुरी कस्तो मृग प्रजाति हो? सिङ नहुने मृग प्रजाति है। कस्तुरी मृगको वैज्ञानिक नाम के हो त? मोस्चस क्रिपग्यास्टर। कस्तुरी मृगलाई कस्तो सूचीमा राखिएको छ? सङ्कटापन्न। कस्तुरी मृगको अवैध चोरी सिकारी हुनुको मुख्य कारण के हो? बिनाको लागि है। सिङ नहुने मृग भनेर चिनिने वन्यजन्तु कुन हो त? कस्तुरी मृग। त्यस्तै अर्को हिमचितुवा रहेको छ। हिमचितुवाको वैज्ञानिक नाम प्यान्थेरा उन्सिया। नेपालमा कति प्रजातिको हिमचितुवा पाइन्छन्? 3 प्रजाति, हिमचितुवा, ध्वाँसे चितुवा र चितुवा। त्यसैगरी आहाराको आधारमा हिमचितुवालाई कस्तो प्रजातिमा राखिएको छ? मांसाहारीमा राखिएको छ है। हिमचितुवा कति मिटरको उचाइमा पाइन्छ? 3000 मिटरदेखि 5500 मिटरसम्मको उचाइमा पाइन्छ। हिमचितुवा कस्तो ठाउँमा बस्ने गर्दछ? हिमाली क्षेत्रका जङ्गल तथा पत्थरिला पहाडमा बस्ने गर्दछ। त्यस्तै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको आर्थिक वर्ष 2078-79 को प्रतिवेदन अनुसार नेपालमा हिमचितुवाको सङ्ख्या लगभग कति छ? 301 देखि 400 वटा रहेको छ है। हिमचितुवालाई आयुसिएनले कहिले खतराको सूचीमा राखेको थियो? सन् 1972मा। त्यस्तै गरी विश्वमा सबैभन्दा बढी हिमचितुवा पाइने देश कुन हो? चीन हो। त्यसै गरी हिमचितुवालाई कस्तो सूचीमा राखिएको छ? सङ्कटापन्न। हिमचितुवाको अवैध चोरी सिकारी हुनुको मुख्य कारण के हो त? यसको छाला, हड्डी र बोसोको लागि चोरी सिकारी हुन्छ। हिमचितुवाको हड्डी र बोसो कुन कार्यमा उपयोग गरिन्छ? औषधि बनाउनको लागि उपयोग गरिन्छ है त हिमचितुवाको हड्डी र बोसो। हिमालकी रानी भनेर चिनिने जनावर कुन हो? हिमचितुवा। हिमालकी रानी भनेर चिनिने जनावर हिमचितुवा हो है त। वातावरणीय राजदूत भनेर चिनिने जनावर कुन हो? हिमचितुवा। वातावरणीय राजदूत भनेर चिनिने जनावर। त्यसैगरी हिमचितुवाको प्रिय आहार कुन वन्यजन्तु हो? नाउरो है। हिमचितुवाको प्रिय आहार चाहिँ नाउरो। चितुवाले कस्तो अवस्थामा आक्रमण गर्न सक्छ हिमचितुवाले? यो पनि बाघसँग मिल्दोजुल्दो छ। नरभक्षी भएको अवस्थामा, सानो बच्चा साथमा भएको अवस्थामा, बुढो वा घाइते भई शिकार खेल्न अशक्त भएको अवस्थामा, अचानक जम्काभेट भएमा र भाग्ने ठाउँ वा मौका नपाएमा, त्यस्तै गरी जङ्गलमा आहारा वा खाना कम भएमा, बाटो बिराएर गाउँ बस्तीमा पसेमा यसले आक्रमण गर्न सक्छ। अर्को चाहिँ हिस्पिड खरायो छ। हिस्पिड खरायोलाई अर्को कुन नामले चिन्ने गरिन्छ? लघु कर्ण खरायो। हिस्पिडलाई लघु कर्ण भनिनुको कारण चाहिँ यसको सानो कान हुनाले हो। यो लघु कर्ण खरायोको सानो, अत्यन्तै सानो कान हुनाले यसलाई चाहिँ हामी लघु कर्ण खरायो भनिन्छ। हिस्पिड खरायो। हिस्पिड खरायोको वैज्ञानिक नाम के हो त? कार्पोलोगस हिस्पिडस। हिस्पिड खरायो कस्तो जनावर हो? लोपोन्मुख जनावर हो। हिस्पिड खरायोको विशेषता के हो त? यो उफ्री उफ्री हिँड्छ। आठौँ नम्बरमा हुडार हाइना रहेको छ। हुडारको वैज्ञानिक नाम के हो भन्दा हायना हायना हुन्छ। त्यसै गरी आहारको आधारमा हुडार कस्तो वन्यजन्तु हो? मांसाहारी। हुडारको चोरी सिकारी हुनुको मुख्य कारण के हो त? यसको छालाको लागि है। मानिस जस्तै हाँस्ने जनावर कुन हो? हुडार। हुडारलाई हाइना पनि भनिन्छ। वातावरण स्वच्छ राख्ने स्तनधारी जनावरका रूपमा चिनिने जनावर कुन हो त? हुडार। यसको स्वभाव कस्तो हुन्छ? यो लजालु स्वभावको हुन्छ है। हाइनाको हिँडाइको चाल कस्तो हुन्छ? खुट्टा लतारेर लखर लखर गरेर हिँड्छ। हाइनाको औसत आयु कति वर्षको हुन्छ? 23 वर्ष करिब। विश्वमा कति प्रजातिको हुडार पाइन्छ? 4 प्रजाति, थोप्ले हुडार, खैरो हुडार र पाटे हुडार। थोप्ले हुडार, खैरो हुडार, पाटे हुडार र आर्डवोल्फ। विश्वमा मुख्यतया कुन क्षेत्रमा हुडार पाइन्छ? अफ्रिका तथा एसिया महादेशमा पाइन्छ है। 9 नम्बरमा सालक रहेको छ, पेङ्गोलिन। नेपालमा कति प्रजातिको सालक पाइन्छ? नेपालमा 2 प्रजातिको सालक पाइन्छ। विश्वमा चाहिँ 8 प्रजातिको पाइन्छ। सालक कस्तो जनावर हो? यो पनि लोपोन्मुख जनावर हो है त।
इन्डियन सालकको वैज्ञानिक नाम चाहिँ म्यानिस क्रासिक्युडाटा। चाइनिज सालकको वैज्ञानिक नाम म्यानिस पेन्टाडक्टाइला। त्यस्तै सालकलाई आयुसियानले कुन सूचीमा राखेको छ? यो चाहिँ रातो तामे सालकलाई सङ्कटापन्न र कालो सालकलाई चाहिँ अति सङ्कटापन्न सूचीमा आयुसियानले राखेको छ है त। सालकको चोरी सिकारी हुनुको मुख्य कारण के हो? यसको खपटा, कत्ला छाला र मासुको लागि यसको चोरी सिकारी हुन्छ। यसको कत्लाबाट चाहिँ बुलेट प्रुफ ज्याकेट पनि बनाउन सकिन्छ छालाबाट। परम्परागत चिनिया औषधि बनाउन सालकको कुन अङ्ग प्रयोग हुन्छ? खपटा। त्यसैगरी आफूलाई खतरा महसुस भएमा त्यसबाट जोगिन गुजुल्टिएर भुकुन्डो जस्तो डल्ला पर्ने जनावर कुन हो? सालक हो है। शरीरभन्दा लामो जिब्रो भएको वन्यजन्तु कुन हो त? सालक हो। सालक कस्तो स्वभावको हुन्छ? रातिको समयमा सक्रिय हुने र प्राय एक्लै बस्ने हुन्छ। सालक विश्वमा कहाँ कहाँ पाइन्छ? नेपाल, चीन, भारत, श्रीलङ्का र अफ्रिकामा पाइन्छ। सालकको मनपर्ने खाना कुन हो? धमिरा र कमिला चाहिँ सालकको मनपर्ने खाना हो। त्यही भएर धमिराको शत्रु भनेर चाहिँ सालकलाई चिनिन्छ। धमिराको शत्रु भनेर कुन जनावरलाई चिनिन्छ? सालकलाई चिनिन्छ है। एउटा वयस्क सालकको वर्षमा कति वयस्क सालकले करिब कतिवटा धमिरा खान्छ त? 8 करोडभन्दा बढी धमिरा खान्छ है। 8 करोडसम्म एउटा वयस्क सालकले धमिरा खान्छ। सालक अनुसन्धानमा क्रियाशील साना स्तनधारी प्रणाली संरक्षण तथा अनुसन्धान केन्द्रका अनुसार नेपालमा कतिवटा जिल्लामा सालक पाइन्छ? 43वटा जिल्लामा। चीन तथा भियतनाममा औषधि बनाउन र मासु उत्पादनका लागि कुन जनावर प्रख्यात मानिन्छ? यो चाहिँ सालक है। त्यस्तै गरी माटोको रङसँग मिल्दोजुल्दो देखिने जनावर कुन हो? सालक हो। कुन जनावरको शरीरमा हुने खपटाबाट बुलेट प्रुफ ज्याकेट र उच्च कोटिको टाँक बनाउने गरिन्छ? यो सालकको खपटाबाट है। सालकको दाँत हुन्छ कि हुँदैन? यसको दाँत हुँदैन। सालक कुन समयमा आहाराको खोजीका लागि सक्रिय हुन्छ? रातको समयमा। त्यस्तै विश्व सालक दिवस कहिले मनाइन्छ त? फेब्रुअरी महिनाको तेस्रो शनिबार मनाइन्छ। मैले विभिन्न लोपोन्मुख जनावरहरूको बारेमा तपाईहरुलाई यहाँ भिडियो बनाएँ। भिडियो केही लामो छ, त्यही पनि धैर्य गरेर हेरिदिनु होला र यो एकदमै इम्पोर्टेन्ट पनि छ। यसबाट वनरक्षकको एक्जाममा धेरै क्वेसनहरू आउने गरेको छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। म बिदा हुन्छु, नमस्कार।